तपाईँहरूलाई प्रार्थना गर्नु इच्छा हुने व्यक्तिहरू आउनुहोस्, हामी प्रार्थना गर्छौँ। अनि हजुरहरू नन क्रिस्चियन, तपाईँहरू क्रिस्चियन हुनुहुन्न, तपाईँहरूलाई पनि रोग बिराम छ, प्रार्थना गर्नु इच्छा छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। किनभने वचनमा लेखिएको छ, आज मैले तँलाई अभिषेक गरेको छु बन्धनमा परेकोलाई छुटकारा गर्न, कैदमा परेकोलाई स्वतन्त्र गराउन, हरेक जुवा भाँचिदिन भनिकन। त्यसले गर्दा त्यो अधिकार भएको कारण हामी यति बेला तपाईँहरूलाई प्रार्थनामा डोर्याउँदैछौँ। हालेलुया। सेरे बेरे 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 री मामा मारा रा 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 काथा रा बा काटा रा ला रा बा ही रा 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 बा रा ला रा बा से के तेरे बेरे बे ही रा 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 का रा रा बा रो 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 बोरी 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 ओ रा बा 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 रा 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 बा ही रा ना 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 ना।
असर तपाईँले के असर भन्ने कुरा प्रभु, आज यस घडीमा हामी तपाईँको पवित्र शक्तिद्वारा, शक्तिद्वारा नाउँमा हामी प्रार्थना
सबैजना अन्य भाषाहरूमा प्रार्थना गर्नुहोस्। प्रार्थना नगर्नेहरूले पनि, प्रार्थना नमाग्नेहरूले पनि अन्य भाषामा प्रार्थना गर्नुहोस्।
व्यक्तिहरूलाई तपाईँले
ही रा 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 ही रा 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 रा
हालेलुया। हामी प्रार्थना गर्छौँ।
ही रा रा रा
तपाईँले
हामी यति बेला तपाईँ प्रभुलाई स्वागत गर्छौँ।
हामी उद्धारमा आउनुहोस्।
होरिया साम्बोरो री मा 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 रो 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 हो रा रा
विभिन्न
सी रा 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 खा खा रा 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 री मा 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 रे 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 मा मा
आदि उपस्थित तपाईँको बिमारी छोरीहरूमाथि तपाईँ प्रवेश गर्नुहोस्, प्रवेश गर्नुहोस् प्रभु। हालेलुया।
हो रा रा सदर।
संसारका मानिसहरूलाई मुक्ति र उद्धार दिनलाई समस्या आर्थिक आर्थिक बिमारी, शारीरिक बिमारी सबैलाई प्रभु तपाईँ क्रुसमा झन्डिदिनु।
तपाईहरूलाई टाउको अनि आँखाको लागि प्रभुले छुटकारा दिनुहुनेछ। टाउको दुखाइ, आँखा दुखाइको बिरामीहरू आउनुहोस्। सियारा टाउको दुख्ने, आँखा को हुनुहुन्छ? हात उठाउनुहोस्। कसको टाउको दुख्छ?
तपाईँ परमेश्वर स्वर्गका मालिक,
प्रभु येशूको रगतको नाउँमा त्यो अधिकारमा हामी प्रार्थना गर्छौँ। यो हात येशूको हात,
हातले छुनुहोस् प्रभु, तपाईँ प्रभुले चङ्गाइ दिनुहोस्।
येशूको नाउँमा चङ्गाई बोल्दछु
हालेलुया।
येशूको नाउँमा।
साँच्ची नै प्रभु चङ्गाइ दिनुहोस् यस घडीमा प्रभु।
टाउको दुखाइहरू, आँखा दुखाइको बिरामीहरू स्वतन्त्र।
येशूको नाममा इन्कार गर्दछौँ, विभिन्न रोगहरूलाई इन्कार गर्दछौँ। टाउको दुख्ने, आँखा दुख्ने, घुँडा दुख्ने सबैले
आगोमा जलाउँदैछु, चङ्गाई बोल्दैछु।
हालेलुया।
येशूको रगतले नाउँमा स्वतन्त्र, प्रभु येशूको रगतमा स्वतन्त्र, छुटकारा येशूको नाउँमा, येशूको नाउँमा स्वतन्त्र, छुटकारा।
हालेलुया। साँच्ची नै प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँमा असम्भव केही पनि छैन। असम्भव छ प्रभु। तपाईँले हामीलाई सृष्टि गर्नुभयो, हाम्रो बाटोमा तपाईँ
येशूको नाउँमा स्वतन्त्र, येशूको नाउँमा म छुटकारा बोल्दैछु, येशूको नाउँमा स्वतन्त्र। हरेक जुवालाई टुक्रा टुक्रा, हरेक बन्धनलाई टुक्रा।
अब यस्तो व्यक्तिलाई म यहाँ थाहा गराउँछु, तपाईँलाई रातमा पनि बेला बेला निन्द्रा लाग्दैन, सोच्दा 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 झसङ्ग हुन्छ, किन यस्तो भएको, किन यो भएको, झसङ्ग भइकन तपाईँलाई त्यो कुराहरूमा गाह्रो हुन्छ। अब यत्तिकै हो कि के हो मेरो जीवनमा, यस्तै हो कि भन्ने तपाईँलाई हुन्छ। त्यो व्यक्तिलाई प्रभुले यति बेला स्वतन्त्र गर्नुहुन्छ।
को हुनुहुन्छ त आउनुहोस् त।
को हुनुहुन्छ? को?
रातिमा झसङ्ग हुने को हो? तपाईँलाई हो?
ल, येशूको नाउँमा, येशूको रगतमा म स्वतन्त्र बोल्छु।
एकदमै त्यो बस्नु।
यो छोरीको जीवनमा म जीवन बोल्दछु।
हालेलुया। येशूको नाउँमा हामी स्वतन्त्रलाई बोल्दछौँ। हालेलुया। प्रभु, तपाईँको सामर्थ्य नाउँमा तपाईँको चङ्गाईलाई गर्छौँ। तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ यहोवा परमेश्वर, स्वर्गबाट तपाईँको शक्तिलाई, तपाईँको अभिषेकलाई गरिदिनुहोस् पिता। हामी पन्ध्र टुक्रा टुक्रा भएको शैतानको शक्तिबाट तपाईँले
स्वतन्त्र स्वतन्त्र।
हालेलुया, हालेलुया,
सबै बन्धनहरू येशूको नाममा सबै बन्धनहरू टुटेको पिता परमेश्वर घोषणा गर्दछौँ। तपाईँको नाउँमा हरेकलाई परमेश्वर स्वतन्त्र पाएको घोषणा गर्दछौँ। सबै रोगहरूबाट, सबै बन्धनहरूबाट रिहाई हुनुभएको।
जीवन बोल्दैछु।
परमेश्वरको चोखो वेदीमा
हाम्रो बिचमा परमप्रभुले वचन दिनुभँदै हुनुहुन्छ। गलाती 5:20 लेखेको छ, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, गुटबन्दी, डाहा, पियाकडपन, अश्लील मोज मजा र यस्तोहरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ। जसले यस्ता कामहरू गर्दछ परमेश्वरका राज्यमा हकदार बन्ने छैन। तपाईँ र म क्रिस्चियनहरूले जाँड रक्सी चुरोट खैनी बन्द हुनुपर्छ। संसारको ढाँचामा नचल भनेको छ। आज तपाईँ र मैले आज पल्लो घरको हाम्रो परिवारले हिजोको दिनमा गर्दै गरेको कुरामा गएर सहभागी हुनु हुँदैन। वचनद्वारा प्रभुले भन्दै हुनुहुन्छ, तन्त्र मन्त्र, दुश्मनी। आज तपाईँ र मैले मूर्ति पूजा यदि दुश्मनी गर्छौँ भनेदेखिलाई, तन्त्र मन्त्र दुश्मनी गर्छौँ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा आज के हुन्छ भन्दै गर्दा दुश्मनीले तन्त्र मन्त्र गरे जस्तै पाप हो भन्छ है। डाहा, आज झै झगडा, हामी मण्डलीमा परिवारमा मिलेर बस्नु पर्ने कुरा, स्वार्थीपन, आज मेरो भयो उसको नहोस् या मेरो भयो त्यो होस् भन्ने कुरा हामीमा हुनुपर्ने हुँदैन विश्वासीमा। डाहा, आज भलाइ देख्न नसक्ने पियाकडपन भनेको आज जाँड रक्सी पनि हुन सक्छ, सुर्ती, तमाकु, बिडी, चुरोट, खैनी, यी सबै कुरा हामीमा हुनु हुँदैन। अश्लील मोज मजा तपाईँ र मैले हेर्ने कुरामा पनि सतर्क हुनुपर्छ। आज हामीले हेर्दै गर्दा, आज के चाहिँ हेर्दै गर्दा भन्दै गर्दा आज बुढाबुढी आमाहरूलाई कति थाहा नहुन सक्छ आज नराम्रो फिल्महरू, त्यो मात्र होइन, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भनेर प्रभुको वचनले भन्छ। त्यसले गर्दा यी कुराहरूबाट पनि अब हामी अलग रहनुपर्ने कुरा परमप्रभु भन्नुहुन्छ। र अश्लील मोज मजामा संसारिक गीतहरू पनि आउँछ। म संसारमा गीत गाउने मान्छे हो, तर मैले मेरो गीत सुपरहिट भनेर युट्युबले राखेछ, त म फर्केर हेर्दिनँ त्यो गीत, किनभने त्यो चाहिँ मेरो लागि स्वर्ग नलाने एउटा मेरो लागि अल्मल्याउने टन्ठा हो है। त्यसले गर्दा यहाँ के भनेछ, अश्लील मोज मजा यस्तोहरू जसको विषयमा तिमीहरूलाई चेतावनी दिन्छु। तपाईँले हाम्रो बिचमा चेतावनीको कुरा प्रभुले दिनुहुँदैछ। आज हामी पवित्र आत्माको मन्दिरहरू हौँ। यसले गर्दा यस्तो काम गर्नेहरू स्वर्गको राज्य हकदार बन्ने छैन प्रभुको वचनले भन्दैछ।
Yes, Lord.
तपाईँ र म कहाँ कहाँ तपाईँहरू त्यो कुरामा हुनुहुन्छ, पश्चाताप गरिकन प्रभुमा फर्किनुहोस्। अघि हामीले हितोपदेशको पुस्तकबाट आदरणीय दाजु एल्डरज्यूले भन्दै हुनुहुन्थ्यो, आफ्नो पाप लुकाउनेको उन्नति लुक्दै के अरे हुँदैन भनिकन तपाईँहरूले आफ्नो पापलाई मानिलिँदै स्वीकार गरिकन पश्चाताप गर्दै फर्किनुहोस्। हामी अझै प्रार्थना गरिदिन्छौँ सबैजना। होरिया शान्दारा बारा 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 होरिया सोतरो बरु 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 होरिया स्यात्या। हामी पश्चाताप गर्छौँ यो अशुद्ध अपवित्रपनहरू स्वतन्त्र
येशूको नाममा हामी स्वतन्त्रता बोल्दछौँ।
हटेर
येशू तपाईँले सहायता गर्नुहोस्।
गुटबन्दीहरू भत्किजा, रिसको कुरा, क्रोधको कुरा, डाहको कुरा, आज झगडा फुट ल्याउने कुराहरू येशूको नाउँमा रद्द भइजा।
हालेलुया, हालेलुया, हालेलुया।
आज एकअर्कालाई आदर गर्नु नदिने आत्मा येशूको नाउँमा हटेर जा यो भूमिबाट। स्वतन्त्र बोल्दछौँ, स्वतन्त्र बोल्दछौँ। दशंशमा तपाईँहरू इमान्दारी हुनुहोस्। मलाकीको पुस्तकमा भन्नुभएको छ, दशंशले आज प्रभुलाई हामी दिँदै गर्दा ध्यान ढोका खोलेर, स्वर्गीय ध्यान ढोका खोलेर आज राख्ने पनि ठाउँ नभइन्जेलसम्म पर्याप्त आशिष दिनेछु भन्नुभएको छ। तपाईँहरूको दस अनुसारले प्रभुलाई आदर गर्नुहोस्। यो मण्डलीलाई होइन, आज पास्टर र अगुवालाई होइन, यो परम प्रभुलाई हो। बाबा, तपाईँको यो हातहरू कटकटी खाने, शरीरहरू कटकटी खाने व्यक्तिलाई परमेश्वरले स्वतन्त्र गर्दै हुनुहुन्छ येशूको नाउँमा। जसलाई यो कुराहरू भइरहेछ छुटकारा बोल्दैछु। जसलाई त्यो कुरा भइरहेछ, हात खुट्टाहरू, शरीरहरू भित्रभित्र दुख्ने कुरा, शरीरहरू कटकट हुने कुराहरू, येशूको नाउँमा निस्किनु सबै दुखाइहरू। सिबुरिया बाबा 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 चङ्गाई सिबुरिया बाबा बाबा परिवर्तनको जीवन बोल्दैछु। तपाईँको मुटु एक प्रकारको हल्लिए जस्तो, लडाइँ जस्तो केही कुराहरू हुन्छ, प्रभुले स्वतन्त्र गर्दै हुनुहुन्छ आमा तपाईँलाई। प्रभु, म प्रार्थना गर्छु यो शरीरमा पवित्र आत्माको आगो, ज्ञान र बुद्धिको आत्मा, प्रकाशको आत्मा, सामर्थ्यको आत्मा, शक्तिको आत्मा। प्रभु तपाईँको आत्माले कायम गर्नुहोस्, तपाईँको आत्माले कायम गर्नुहोस्। स्वतन्त्र
अन्धकारको शक्ति, अग्रजी बन्धनहरू टुक्रा टुक्रा भएको छ। म घोषणा गर्दछु प्रभु, तपाईँलाई सहायता गर्दछु, अनुग्रह गर्दछु प्रभु। परमेश्वर, ओ याहोवे परमेश्वर, हालेलुया, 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 प्रभु।
येशूको नाउँमा म स्वतन्त्र बोल्दछु। सम्पूर्ण बन्धनलाई टुक्रा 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 पार्छु। यो छोरा जीवनमा प्रभु तपाईँको दास छोराको जीवनमा छुटकारा बोल्दैछु, स्वतन्त्र बोल्दैछु। तपाईँ प्रभुको ज्ञान र बुद्धि 36:26, 26, 27 घोषणा गर्दछु अभिषेकको शक्ति, ओ प्रभु अभिषेकले बाँचिन्छ। येशूको नाउँमा सबै बन्धनहरू, यो छोरीको जीवनलाई सम्पूर्ण बन्धन टुक्रा टुक्रा टुक्रा।
तपाईँ प्रार्थना गर्नु तयारी हुनुहुन्छ? आराधना बिचमा है, आराधना बिचमा।
येशूको नाउँमा स्वतन्त्र बोल्दछौँ। प्रभु येशूको नाउँमा यो बाबुको जीवनमा प्रभु तपाईँ प्रभुको हातमा राख्दछु। यो बाबुको जीवनमा आशिष बोल्दैछु।
के हुन्छ तपाईँ प्रार्थना गर्नु?
जीवन
के हुन्छ तपाईँ प्रार्थना गर्नु?
छुटकारा बोल्दैछु, स्वतन्त्र बोल्दैछु।
बापले ड्याडीलाई प्रार्थना गरेको भनेर भन्नु, ड्याडी हो कि होइन भन्नु, तर तपाईँलाई प्रभुले नयाँ प्रार्थना येशूको नाममा यो आशीर्वाद अब्राहम इसाक येशूको नाममा ब्लेसिङलाई खोल्दैछु। प्रार्थना गर्छु। परमेश्वरको वचन अनुसार तपाईँले के भन्नुहुन्छ? छोराको प्रशंसा
प्रशंसा योग्य परमेश्वरको
तपाईँको धार्मिकतामा
प्रशंसा
प्रभु म प्रार्थना गर्छु, तपाईँ प्रभुको दास छोराको जीवनमा अभिषेकलाई म खोल्दैछु प्रभु। तपाईँ प्रभुले पृथ्वीमा भएका सबै कुरा टलेर जान्छ, तर तपाईँको वचन टल्दैन प्रभु। आज तपाईँ प्रभुले
परमेश्वर हो, हालेलुया प्रभु। तपाईँ सामर्थ्यतामा आज प्रार्थना गर्न चाहन्छु। यो छोराको जीवनमा प्रभु तपाईँ येशूको त्यो, ओ प्रभु, त्यो आशिषको ढोका खुलिएको होस्। ओ प्रभु परमेश्वर, म बोल्दछु प्रभु, परमेश्वर हाम्रो परमेश्वर धनीका परमेश्वर हुनुहुन्छ।
अभिषेक उहाँकोलाई सामर्थ शक्ति
ओ परमेश्वर, तपाईँ महिमाका परमेश्वर हुनुहुन्छ प्रभु। आज प्रभु छोराको जीवनमा तपाईँ बलियो जान्दछु, तपाईँ
उहाँको जीवनमा जुन अभिषेक मलाई दिनुभएको छ आज प्रभुले, त्यही अभिषेकलाई म छोराको जीवनमा खोल्दछु। लुका 11:9-13 भन्छ, नामको अभिषेकको शक्तिलाई बोल्दछु। जुन अभिषेकले तपाईँको धार्मिकतामा जन्माउँछ, जुन अभिषेकले तपाईँ प्रभुको राज्यलाई विस्तार गर्दछ, जुन अभिषेकले तपाईँ प्रभुको राज्यको निम्ति स्वतन्त्रका कुरा ल्याउँदछ, विजयको कुरा ल्याउँदछ। आज म स्वतन्त्रता साथ प्रभु तपाईँको छोराको जीवनमा विजयको कुरालाई बोल्दछु। पवित्र आत्मा, तपाईँ टिचर भइकन उहाँलाई सहायता गर्न सिकाउनुहोस्। म प्रार्थना गर्छु पवित्र आत्मा। हात पक्रेर तपाईँ गर्छु। हामी प्रार्थना गर्छौँ प्रभु येशू बाबा।
म तपाईँको
तपाईँको प्रभु अभिषेकको आगो जसरी हरिणलाई मुरीले निम्ताएको जस्तै पानीको तृष्णा हुन्छ त्यस्तै तृष्णा दिनुहोस् उहाँहरूलाई। येशूको नाउँमा तपाईँ प्रभुको भएको कुरा यो मण्डलीमा यहाँ हरेकको जीवनमा बोल्दछु। प्रभु धन्यवाद, प्रभु धन्यवाद। म केही कुरालाई बोल्छु ल, म केही कुराहरू बोल्न लाग्दैछु हजुरको बिचमा। हामीले अघि हेऱ्यौँ एलियालाई उत्साह दियो, अनि सामुएल अगमवक्ता भयो। अनि आज एलिसाको जीवनमा चाहिँ एलियाको दोबर भएको काम प्रभुले गर्नुभयो, जहाँ चाहिँ एलिसाको काम इन्डिङ भयो, एलिसाको जीवनमा सुरुवाती काम भयो। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा बाइबलले नियम छ यो कुरा हुन, तर तपाईँ र म होचिनु आवश्यकता छ। तपाईँ र मेरो मण्डलीलाई हामीले आदर, अगुवाहरूलाई आदर गर्नुपर्ने कुरा छ। हिजोको एकजना हाम्रो काठमाडौँमा एकजना पवित्र सुब्बा भन्ने दिदी हुनुहुन्छ, यति आज्ञाकारी व्यक्ति, परमेश्वरको राज्यमा 40 लाखसम्म रोप्ने व्यक्ति, तर उसले के गर्छ? टोयलेट सफा गर्ने सेवा गर्छ है, हेर्नुहोस् है। अनि त्यो छोरीको जीवनमा भोलिको लागि इन्टरनेसनल सेवाको लागि प्रभुले तयार गर्नुहुँदैछ। तपाईँ र म अघि हामी अगाडि अगाडि हिँड्यौँ, पास्टर आमालाई परै छोड्दा मलाई बाइबलले नियम अनुसार खास गरी नमजा लाग्दै थियो, अनि निकै पछाडि नै हुनुहुन्थ्यो। यो कुरा चाहिँ तपाईँ र म आशिष पाउनुको लागि तपाईँहरू जतिजनाले पास्टर आमासँग आउनुभयो, यो चाहिँ तपाईँहरूको भाग हो। तपाईँहरूको जीवनमा उहाँले गरेको भन्दा दोबर अभिषेकसँगै दोबर आशिषको भागीदार हुनुहुन्छ तपाईँहरू। मण्डलीले धेरैपल्ट कुरा नबुझेर पुलपिट अनि वचन खोजिन्छ। वास्तवमा सेवा चाहिँ तपाईँ र मेरो जुन कुरा चाहिँ तपाईँको यहाँनिर चप्पल बाँगिरहेछ नि, चप्पल मिलाउनु, त्यो हो सेवा। तपाईँ र मेरो जीवनमा आज भातको भात खायो, सेवा सेमिनार सेवा भयो, मानिसले लडाएर फ्याल्यो, त्यो मिलाएर राख्नु त्यो हो सेवा। आज तपाईँ र मलाई परमेश्वरले जहिले पनि तपाईँ र म एसएलसी दिनुको लागि अहिले के के छ, pre nursery, nursery, pre के अरे प्ले ग्रुप पनि छ, play group, nursery, LKG, UKG 1। हामीलाई प्रभुको राज्यमा पनि प्रभुले त्यसरी नै हामीलाई उठाउनुहुन्छ। हिजोको दिनमा म यहाँनिर अहिले आइपुग्दैछु, म थुप्रो कुरा गरेर आएको। म पहिला मेरो काम के थियो, ड्राइभरको काम थियो मेरो। मण्डलीमा मान्छेहरूलाई बोकेर लकडाउनमा मण्डली भर्ने मानिसहरूलाई ल्याउने सेवा थियो। त्यो पछि के भयो मेरो, म आराधना गर्नु थालेँ, आराधनाको लिडर भएर मैले सेवा गरेँ। त्यो पछि के भयो, आराधनाको लिडर सेवा भइसकेपछि सेवा सङ्गति हुँदै गर्दा मेरो बच्चा पेटमा भयो, म खाना पकाउने सेवा गरेँ। त्यो पछि के भयो, मैले त्यो पछि मलाई प्रभुले नानी भयो, नानी भएपछि मलाई उहाँले फिल्डमा निकाल्नुभयो अनि मलाई प्रेरितीय अभिषेक गर्नुभयो। म प्रेरितीय बोलावटमा सेवा गर्दैछु अहिले। हो, मेरो मण्डलीमा 6 मण्डली सेवा छु, प्रभुले दिनुभएको सेवा गर्दैछु। अनि त्यहाँबाट यहाँ आइपुगेको हो म है। त्यसले गर्दा अहिले पनि म पास्टरीय सेवा होइन, म प्रेरितीय सेवाकाई गर्दैछु। त्यसले गर्दा तपाईँ मण्डली परिवारले बुझ्नुपर्ने कुरा है, तपाईँहरू हामीलाई धेरैपल्ट लाग्छ फल्नाको पास्टर हामीलाई मण्डलीमा अब युट्युबमा कता कता बोल्दा हाम्रो मेरो त्यो खतरा मेरो फल्नाको पास्टर जस्तो मेरो पास्टर भयो त हामीलाई धेरैपल्ट हुन्छ। तर होइन, तपाईँको बाउ चाहिँ तपाईँको आमा 10 महिना गर्भमा पेटमा बच्चा जन्माएर पृथ्वीमा ल्याउने तपाईँको आमा हो भनेदेखि तपाईँको स्थानीय मण्डलीको पास्टर अगुवा चाहिँ तपाईँको आमा बुवा हो है। त्यसले गर्दा तपाईँहरूले सेवाको लागि जब तपाईँको यहाँ अगुवाहरू हुनुहुन्छ, मलाई त्यो कुराहरू परमेश्वरले देखाउनु भयो। मैले उहाँलाई सोधेँ यो कुरा सही हो भन्दा अलिअलि हजुर भन्ने जस्तो उहाँले रेस्पोन्स दिनुभयो। त्यसले गर्दा आज तपाईँहरू उहाँहरूको परिवार को को हुनुहुन्छ म जान्दिनँ, तपाईँहरू यहाँ को को हुनुहुन्छ मण्डली म जान्दिनँ। मण्डली म उहाँहरूको लागि ठुलो बनाउनु भन्दै छैन, तपाईँ ठुलो हुनको लागि म बोल्दैछु। हालेलुया। तपाईँ आशिष पाउनुको लागि म बोल्दैछु, म आशिष पाउनुलाई म बोल्दैछु।
आमेन।
किन बाइबलले भन्छ सत्यले स्वतन्त्र गराउँदछ।
आमेन।
त्यसले गर्दा तपाईँ र मैले आज के गर्नुपर्छ भन्दै गर्दा मण्डलीको जे कुरा छ त्यो कुरा हामी उठाउन नै प्रभुको राज्यको हामी खेतको खेतालाहरू। यहाँ बत्तीहरू छैन, यहाँ देख्दै गर्दा यहाँ थाहा छैन छ कि छैन, यहाँ दुईटा छ। तपाईँ किनेर लिएर लाउनुहोस्, तपाईँकै आशिष हो, तपाईँले रोप्नुभयो। बाइबलले के भन्छ? जे रोप्छौ त्यही कटनी गर्छौ। धेरैपल्ट शत्रुले के गर्छ विश्वासीलाई, यो कुरा चाहिँ तेरो छैन, अहिले तैँले राखिराख है, तँलाई चाहिँ अझै यता गर, यता तेरो समस्या यो यो छ कि यो गर भनेर भन्छ। तर होइन, तपाईँको यो चाहिँ कसको त भन्ने गर्दा परमेश्वर पिताको घर हो। यो चाहिँ हामी परमेश्वरको छोराछोरी भएको घर, हाम्रो घर हो यो है। त्यसले गर्दा यी कुरामा प्रभुको वचन हुन्छ, जे रोप्छौ त्यो कटनी गर्छौ। तपाईँको पालो आउँछ नि, तपाईँकोमा फेरि कटनी गर्नु मानिसहरू प्रभुले खटाउनुहुन्छ। हिजोको दिनमा म यसरी सेवा गरिरहँदै गर्दा मण्डलीहरूमा जाँदै गर्दा झ्याल ढोका हुँदैन थियो, मसँग जति थियो रोप्थेँ। अनि स्वेच्छा भेटी उठाउनुहोस् ल, तपाईँहरूले यहाँ लाउनु भन्दै गर्दा रोप्थेँ। मेरो पाला आयो, मेरो जीवनमा पनि त्यही कुराहरू प्रभुले गरिदिनु भएको छ। त्यसले गर्दाखेरि है हामीले चाहिँ आज प्रभुको राज्यलाई यसरी उठाउनुपर्छ। तपाईँहरूलाई यो भन्दै गर्दा असजिलो भयो होला, नमज्जा भयो होला, के थाहा योलाई हिजो अहिले आएको मान्छेलाई हामीलाई थाहा छ भन्ने कुराहरू पनि हुनसक्छ। तर जुन कुराहरू हो सत्य कुरालाई मैले भनिदिएको छु। जुन कुराले तपाईँहरू आशिषित हुनुहोस्, जुन कुराले तपाईँहरूको जीवनमा परिवारमा आशिष मिलोस्। त्यो अघि मैले 40 लाख रोप्ने स्त्री भनेर मैले भन्दै थिएँ, त्यो स्त्री गर्ने बसिसक्नु थिएन, गनाउने ढ्याउ ढ्याउ गर्ने, ज्यान ठुलो ज्यान हो मोटी, अनि यस्तो बिराम रोग थियो। त्यो स्त्रीले प्रभुले भनेको कुरा मान्यो, टोइलेट धु भन्यो अरे। पढ्न पढेको मान्छे, बाइबल पढ्नु नजाने मान्छे, हेर्नुहोस् है, धेरैजनालाई म बाइबल पढ्नु जान्दिनँ भन्यो अरे। बाइबल नपढ्नेलाई पनि प्रभुले सिकाउनुहुन्छ। हाम्रो परमेश्वर त बादललाई रथ बनाउने, सेवक तुल्याउने होइन, आगोद्वारा बोल्नुहुने यस्तो परमेश्वर हो तपाईँ र मेरो। त्यो भएको कारणले गर्दा आज तपाईँ हामी मण्डली परिवारले बुझ्न पर्ने कुरा है, त्यो कुरा जुन कुरा गर्छ हाम्रो जीवनमा हुन्छ। त्यो स्त्री त्यस्तो व्यक्ति अहिले प्रभुको शक्तिशाली सेवा गर्छ। उसले जे भन्यो त्यहाँ मण्डलीमा उसलाई यति धेरै सतावट भयो मण्डलीबाट, उहाँहरूको सुसमाचार यो सुनाउने मण्डली अनि पवित्र आत्मालाई धेरै विश्वास नगर्ने मण्डली उहाँहरूको। अनि त्यो हुँदै गर्दा त्यो उहाँहरूको पनि खास गरी के कुराले हामीलाई बन्धनमा पारेर हामीले नबुझेको हो। अनि त्यस्तो ठाउँको मण्डली टाढा टाढा जाँदा कति विभेद हुन्थ्यो उसलाई, कति मण्डलीले लखड्थ्यो, गाली गर्थ्यो, छोराहरूले कराउँथ्यो, गाली गर्यो, लखड्थ्यो। तर त्यो मान्छे प्रभुले जा भनेको गर भनेको काम गर्नु छोडेन। अहिले त्यो छोरीको जीवनमा प्रभुले शक्तिशाली कार्य गरिराख्नु भएको छ। तर उसको जीवनमा प्रभुले जति कार्य गरे नि, छोरा अस्ट्रेलियामा छ, त्यो मान्छेको कति थियो ब्याङ्कमा 40 लाख थियो अरे, सबै प्रभुलाई दिएर 40 लाख दिएको मान्छे त मालिक हो नि, गाउँघरमा हेर्ने गर्दा त कति हुन्छ 40 लाखले। तर अहिले पनि उसले टोयलेट मात्रै सेवा गरिराखेको छ। त्यसले गर्दा मैले भन्न खोजेको कुरा, तपाईँ र म माथि जानलाई पहिला होचिनुपर्छ। म पनि भयङ्कर ठुलो भएर मैले भनेको होइन, तर म यहाँ आउनुलाई पनि थुप्रो कुराहरू, थुप्रो भोटोहरू फटाए भन्छ नि उहिलेको मान्छेले, त्यस्तै थुप्रो त्यो कुराहरू फटाइकन आएको छौँ। अनि त्यहाँ अझै भन्दा के के छ तर म अहिलेलाई यति नै राख्छु। अनि यो समय सायद पास्टर आमालाई होइन, म चाहिँ के उहाँलाई हुन्छ, म चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
केही तपाईँ लिनुहुन्छ, गुरुमाले केही लिनुहुन्छ, केही समय लिनुहुन्छ?